Hello, good morning guys, and welcome back to my channel and new vlog. Welcome back to my vlog हो, the Sejman vlog को मै। आज चाहिँ हामी उठिरहेछ, भर्खर उठ्यो, यो यस्तो जग्गामा सुतेको थिएँ राति हो। अहिले समय भएछ 7:30। अब उठेर चाहिँ खानासाना खाएर चाहिँ फेरि एक चक्कर हिँडेर चाहिँ फर्किनु पर्ने आज डे है। आज डे 2 हामी हो। एन्ड मौसम पनि दामी दामी छ, सुहाना सुहाना मौसम छ। And lovely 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 छ मौसम पनि। एन्ड तपाईँहरूलाई दृश्य देखाउनु पर्दाखेरि जुत्ता लाउनु, जुत्ता खोज्दैछु म। एन्ड यस्तो छ है। आम्मामा, यस्तो जङ्गलमा तपाईँहरू, घाम पनि आउँदैछ, यस्तो जङ्गलमा तपाईँहरू बस्नु भएको छ कहिले? बस्नु भएको छैन भने चाहिँ तपाईँहरूले जिन्दगी जिउनु भएको छैन। लाइफ चाहिँ कति मजा छ भनेर है। अब कुखुराहरू छ यहाँनिर, चिया पनि पाक्यो, चिया पनि पाकेछ।
पाको पाको। आज सेफे छ है चियाको सेफ।
ल चियाको सेफ आज यो रहेछ, monkey, the monkey man. And फुच्चे चाहिँ ग्लास बोकेर ल्याउनु मात्रै छ।
Red label.
यसमा हालिदियो ल मलाई चाहिँ।
अदरक की चाय रेड लेबल।
एन्ड अरे सुबह सुबह रेड लेबल खाना पड़ता है, क्या करेंगे guys? What a lovely day, have a good day सबैजनालाई। एन्ड प्लिज मेरो ब्लगलाई लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला, तपाईँहरूले सपोर्ट गरिदिनुहोस् होला। म अझै अझै यस्तै एडभेन्चर्स है, एडभेन्चर्स ब्लगहरू लिएर तपाईँहरूको माझमा ल्याइबस्छु हो।
सुबह खाना
तपाईँहरू कृपया गरी सपोर्टहरू गरिदिनुहोस् होला।
बाबु के गरेको?
ओके सबैजनालाई bye bye, have a good day. So guys, म चाहिँ तपाईँहरूलाई के देखाउनु चाहन्छु भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई एउटा चमत्कार देखाइदिन्छु म। हेर्नुहोस् स्टिम वाटर चाहिँ कसरी निस्किन्छ भनेर। अब यो हेर्नुहोस्, यो उँभो केही छैन, हेर्नुहोस् है, यो उँभो केही छैन, जङ्गल घारी हो। तर यहाँ चाहिँ हेर्नुहोस् यी पानी, सत्य पानी हो, पाइपमा पानी बग्दैछ। यो आएको पानी यस्तो भित्रबाट, यो भित्रबाट निस्केको पानी है। यो भित्र कहाँबाट निस्केको पानी के भन्नु सक्दैन, अब कहाँ हो, के यसको मन कहाँ हो, केही थाहा छैन। यहाँ भित्रबाट निस्केको यो पानी यत्रो ठुलो छ। यो हिउँदोमा एकदमै हिउँदो मध्ये हिउँदोमा पनि यो सुक्दैन पानी, अब त्यस्तो गरेर यो पानी चाहिँ। अब यहाँ आइबस्ने जो जो आइबस्नेहरूलाई याद भएको कुरो, कहिले सुक्दैन अरे यो पानी चाहिँ। अब त्यही भएर चाहिँ अन्त यो पानी यहाँ भएकोले गर्दा चाहिँ मान्छेहरू आएर चाहिँ यहाँनिर सुत्दो रहेछ नि त, सबैले डेरा बनाएर चाहिँ यहाँ सुत्दो रहेछ उनीहरू यहाँ। अब यहाँ हेर्नुहोस्, यस्तो यो पानी उतल हो, यहाँ माथि केही छैन, खोल्सा साल्सा केही छैन। अब यो माथिसम्म ढाडै ढाड मात्रै हो, यो माथि पानी भने चिप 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 खाने, हिलो खाली चिप चिप केही छैन, सिधा तल मात्रै निस्केको छ तपाईँको पानी हो। अन्त स्टिम वाटर चाहिँ त्यसरी निस्किन्छ है। फेरि यो पानी त्यस्तो चिसो छैन, जस्तो तल गएर खोलाको पानी छुयो भने चिसो हुन्छ होइन, यो पानी त्यस्तो चिसो हुँदैन है, एकदम तातो तातो हुन्छ। सो चिया पनि पाक्यो, अहिले चाहिँ कलरफुल चिया भयो। ल दाउरा खोज्नु गएको रहेछ, अब दाउरा लिएर आएपछि खाना पकाएर खाएर फर्किने। राति चाहिँ जाडोले साह्रो पार्यो, सुत्नु सकेन, ओभरै जाडो भयो नि त। ओके गाइस, राखेँ अहिलेलाई। सो गाइस, म चाहिँ अब दुम्सी है, जङ्गलमा आएको, मासु पाउने कुरा होइन, दुम्सी खाइँदैछ अब यसो केलाएर। आज कुक चाहिँ मै पऱ्यो हो, कुक हेड कुक भनौँ न है, हिजोदेखिको कुक चाहिँ मै हो। हो अब के छैन, जिन्दगी सरर मोटर गाडीमा होइन, लाइफ is a race, मजा छ। उहाँ पर बाई दाउरा काटेको पनि देखान ऊ पर केटाहरू मेहनती छ। हाम्रो प्रयास बुबुले दाउरा चिरेको अवस्था भन्न हौ।
के भन्नु, के छ त्यति डल्यो।
अनि त्यहाँदेखि साह्रै राम्रो हो, त्यसरी दाब पनि छ,
यस्तो लगाउँदैछ। यो पानी बेसी भएको कारण यसो पोलेर चाहिँ पोल्दा चाहिँ पानी जान्छ र चाहिँ सजिलो हुन्छ।
पोलेको पनि छ ऊ। यस सेप नयाँ लाउँदैछ बेड यो बम्फकको। फेरि हाम्रो त गोप्रा पनि छ, यस्तो छ।
भात पाक्दैछ यहाँनिर। यहाँनिर यो फुचे छ, कोक्पा भयो।
त सब्जी पाक्दैछ भने
यता हाम्रो जे हिसाब चाहिँ सब्जी पकाउँदैछ। हिजो बेलुका इस्कुस झारेर लिएको छौँ। अनि यस्तो छ जी। यो खुकुरी चाहिँ कसको अरे?
यो चाहिँ खुकुरी चाहिँ हाम्रो सरकै
ए पदमश्री स्कुलको सरको हो। यस्तो छ। सुना पेडे भन्छ यसलाई चाहिँ, सुना पेडे। हाम्रो डेढा। यो चाहिँ 26 जनवरी मनाउन आएको है हामी जङ्गलमा। ल के छ कोक्पा भन्नु?
एकदम 26 जनवरी रमाइलो छ हाम्रो चाहिँ। अरूको कस्तो छ? राम्रै होला, रमाइलो होला। धेरै धेरै केटाहरू घुम्नु गएको छ, सबै ठिकै होला। हाम्रो चाहिँ एकदमै खास छ। अब यो खाना खाएर फेरि घुम्नु जाने, खाना पाक्दैछ, यो बेडहरू काटिँदैछ। अब फेरि अलिकति 2 बजीसम्म चाहिँ घुम्ने हाम्रो
एडभेन्चर छ हाम्रो यहाँनिर गर्ने सबैको सल्लाह।
सल्लाह छ।
त्यो उयो चाहिँ के गर्ने हौ? ल ल
मासु खिचिने।
त्यही त। अनि उयो हिजोको त्यो सुँगुरको मासु चाहिँ कसले कहाँ कहाँ खायो, के के गर्यो?
सुँगुरको मासु चाहिँ
छेरेन केटाहरू, सानो सानो खाएन त हौ।
पकाउनु कम्ती साह्रो परेन, खाँदा त स्यापस्याप सकिहाल्दो रहेछ नि त।
एकै छाक बनायो ल, म चाहिँ दुई छाक खाउँ भने केटाहरू के हो त्यो खालको ठेट।